बाबु, के भयो त? किन रोको? बुवा, मलाई त्यो केटीले धोका दिए। म मर्छु अब बुवा, म मर्छु अब। अब शान्त भएर मेरो कुरा सुन र धेरै नरो। यदि यो कुरा तेरी आमाले थाहा पाए भने जिउँदै मर्छ त्यो। मलाई अहिले पनि राम्रोसँग याद छ, 2056 साल जेठको 1 गते तेरो जन्म भयो। त्यो दिन म साह्रै खुसी थिएँ। केही समयपछि मैले तँलाई हातमा समातेँ। मेरो खुसीको ठेगानै रहेन। किन थाहा छ? किनकि मेरो खुसी मेरो हातमा थियो। जब म कामबाट केही तनावले घर फर्किन्थेँ, तेरो एक हाँसोले मेरो सारा तनाव हराउँथ्यो। बिस्तारै छोराछोरी बढ्दै जान्छन् र आमा बुवाप्रति उनीहरूको सपना पनि बुन्दै जान्छ। छोराछोरीप्रति आमा बुवाको सपना देख्नु स्वाभाविक हो। हामी छोराछोरीको जीवन सरल गराउनलाई दिन रात एक गरी मेहनत गर्छौँ, तर तिमीहरू त्यो बुझ्दैनौ। तिमीहरूलाई यो दुई दिने मायाप्रीति नै राम्रो लाग्छ। वर्षौँ वर्ष तिमीहरूलाई हामीले कठोर सङ्घर्ष गरी हुर्काएका हुन्छौँ। एउटा बाउले आफ्नो छोराको जीवन सरल होस् भनी दिन रात पसिना एक गरेको हुन्छ र त्यही छोराको मुखबाट यस्तो कुरा सुन्दा त्यो बाउको मन कस्तो हुन्छ होला? त सानो मन हुँदा मेरो मन कस्तो आत्तिन्थ्यो, आज तेरो मुखबाट यो शब्द सुन्दा मेरो मन कस्तो भयो होला? तँलाई आफ्नो आमा बुवाको मायाभन्दा त्यो दुई दिने स्वार्थी माया ठुलो भयो, जसको लागि आज तैँले आफ्नो ज्यान फाल्दैछस्। पहिला यो तेरो बाउलाई मार्दे बाबु, किनकि तेरो यो बाउले तेरो मरेको मुख हेर्न सक्दैन। मलाई माफ गरिदिनु बुवा, तर बिन्ती छ, हजुर नरुनुहोस्। म हजुरको आँखामा आँसु देख्न सक्दिनँ बुवा, हजुर नरुनुहोस्। उठ छोरा, सम्हाल आफूलाई। तँ कायर होइनस् भनी देखाइदे यो समाजलाई। सक्छस् भने त्यो केटीलाई माफ गर। तँ सफलताको सिँढी चढ्न अहिलेबाट नै सुरु गर। जरैबाट निकालेर फाल्दे तेरो त्यो मनको ठोसलाई। त्यो केटी फेरि तेरो जीवनमा फर्किन खोजी भने फर्केर नहेर्नु त्यसलाई।